नमस्कार दर्शकवृन्द, अनि स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, नेपालमा भएको आम निर्वाचनपछि अब वाम गठबन्धनको सरकार बन्ने पक्का भएको छ। नेपालमा वाम गठबन्धनको सरकार बन्ने निश्चित भएसँगै दक्षिणको छिमेकी भारत र उत्तरको छिमेकी चीनले आफ्ना प्रतिक्रिया दिइराखेका छन्। सुरुवाती चरणमा भारत अलिकति चिडिएको जस्तो आभास मिले पनि पछिल्लो पटक भने भारत केही नरम भएको संकेत प्राप्त भएको छ। केपी ओलीलाई असल शासक र भारतका असल मित्र भनेर भारतमा व्याख्या गर्न थालिएको छ र भारतसँग विभिन्न सन्धि सम्झौता गरेकोमा पनि केपी ओलीको प्रशंसा भइराखेको छ। तिनै केपी ओली अब नेपालका भावी प्रधानमन्त्रीको रूपमा 5 वर्षसम्म शासन गर्ने स्पष्ट रूपमा रोडम्याप पनि देखिएको छ। नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रायले केपी ओलीलाई भारतका असल मित्र र असल शासक भन्दै प्रशंसा गरेका छन्। आज हामी यही विषयमा विशेष गरी छलफल गर्दैछौँ। नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रायले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गर्दै उनी भारतका असल मित्र एवं नेपालका असल शासकको रूपमा बयान गरेका छन्। भारतीय मिडिया the वायरका लागि भारतीय पत्रकार माया मिरचाँदनीले लिएको भिडियो अन्तर्वार्तामा राजदूत रायले ओलीको मुक्त कण्ठले प्रशंसा गर्दै भनेका छन्, मैले के पनि भन्न चाहन्छु भने सायद अब प्रधानमन्त्री बन्ने केपी ओली सशक्त तथा दृढ मान्छे हुनुका साथै असल शासक पनि हुन्। पूर्व राजदूत रायले महाकाली सन्धिको नाम नलिकन त्यसमा केपी ओलीले खेलेको भूमिकाको पनि खुलेरै प्रशंसा गरेका छन्। उनले अन्तर्वार्ताको क्रममा भनेका छन्, धेरै मानिसलाई थाहा छैन कि जब हामीले नेपालमा ठूला जलविद्युत आयोजनाको सम्झौतामा हस्ताक्षर गर्दै थियौँ, जतिबेला उनी प्रधानमन्त्री थिएनन्, त्यस समयमा उनले आफ्नो पार्टीलाई सहमतिमा ल्याउन सफल र सम्झौताको समर्थन गरेका थिए। नेपालको राजनैतिक परिस्थितिबारे भारतीयहरूको बुझाइ के रहेछ भनेर जान्नका लागि पूर्व राजदूत रायको अन्तर्वार्ता उपयोगी मानिएको छ र यो अन्तर्वार्तालाई हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। भारतले नेपाललाई यो पछिल्लो पटक कस्तो किसिमले हेरिराखेको छ भन्ने विषयमा पनि तपाईले यो रञ्जित रायसँगको अन्तर्वार्ताबाट थप थाहा पाउनुहुनेछ। अन्तर्वार्ताको क्रममा पत्रकार माया मिरचाँदनीले पहिलो प्रश्न रञ्जित रायलाई सोध्नु भएको छ, जसरी नेपालमा कम्युनिस्ट गठबन्धनले जित हात पार्यो, के दिल्लीमा यस्तो नतिजाको अपेक्षा गरिएको थियो? मलाई लाग्छ कम्युनिस्ट गठबन्धनले यस चुनावमा पहिलो हुने कुरा त अपेक्षा गरिएकै थियो। यद्यपि जुन अन्तरको विजय प्राप्त भयो त्यो चाहिँ अनपेक्षित नै हो। तर नेपालमा संसदीय चुनावमा दुई प्रकारका प्रणाली छन्। एउटा पहिलो हुनेले जित्ने प्रणाली, जसमा रहेको 165 सिटमध्ये 118 सिटमा कम्युनिस्ट गठबन्धनले जित हात पारेको छ। यसका अलावा त्यहाँ 110वटा अरू सिटहरू पनि छन् जुन समानुपातिक प्रतिनिधित्वका आधारमा निर्वाचित गरिन्छ। समानुपातिकतर्फ नेकपा एमाले प्राप्त गरेको मत नेपाली काङ्ग्रेसको भन्दा अलिकति मात्रै बढी छ। मत प्रतिशत हेर्नुभयो भने खासै अन्तर छैन र पहिलो हुनेले जित्ने प्रणालीको नतिजा कम्युनिस्ट गठबन्धनको पक्षमा जानुको मुख्य कारण चाहिँ यसअघिको दोस्रो एमाले र तेस्रो माओवादी शक्ति एक ठाउँमा आएर सिट बाँडफाँड गरेर चुनाव लड्नु नै हो। केही वर्ष यता दिल्ली र काठमाडौँ बीचको सम्बन्ध पेन्डुलम जस्तै छ। अहिले केपी ओलीले जुन प्रकारले जनसमर्थन प्राप्त गर्न सफल भए त्यसको एउटा कारण 2015 को नाकाबन्दी पनि हो। यसले नेपालको चुनावी अभियानमा कस्तो प्रभाव पार्यो? मलाई यसको सन्दर्भमा केही व्याख्या गर्न दिनुहोस्। तपाईलाई थाहै छ, नेपाल निकै विविधतापूर्ण समाज हो र धेरै थरी समुदायको बसोबास छ त्यहाँ। केही तिहाई जनसङ्ख्या मधेसमा बस्छ, जसको मातृभाषा नेपाली होइन, उनीहरू भोजपुरी, मैथली, अवधी जस्ता भाषाहरू बोल्छन् अनि सांस्कृतिक रूपमा भारतको बिहार तथा उत्तर प्रदेशसँग धेरै समान छ। यस्तै पहाडी क्षेत्रमा जनजातिहरू तथा शासक वर्गका रूपमा रहेका ब्राह्मण तथा क्षेत्रीयहरूको बसोबास छ। त्यसैले जब नयाँ संविधान लेखिँदै थियो तब संविधानमा आफ्ना हित तथा चासोहरू समाहित गर्ने सबै समुदायको आकांक्षा थियो। तर दुर्भाग्यपूर्ण रूपमा संविधान लेखन प्रक्रिया एउटा समूह, खास गरी तराईको समथर भूभागका बासिन्दाहरूलाई पाखा पारियो अनि उनीहरूको प्रतिनिधित्व, समावेशीकरण लगायतका विषयमा केही गुनासाहरू थिए र त्यसैका लागि आन्दोलन भयो।
यो सम्पूर्ण प्रक्रियालाई भारतको दृष्टिकोण के थियो भने नेपालले आफ्नो विविधतालाई सम्बोधन गर्नु तथा आत्मसात गर्नु नै उसको हितमा हुन्छ, किनकि जननिर्वाचित संविधान सभाबाट संविधान लेखिँदै थियो। यो एक युगमा एकपटकको अवसर थियो। यदि समुदायका ती विविध चासोहरूलाई सम्बोधन गर्न सकिएमा देशमा दीर्घकालीन शान्ति तथा स्थिरता आउँछ र सम्बोधन गर्न नसकिएमा समाजमा तनाव तथा सङ्घर्षको अवस्था पैदा भई हिंसाको वातावरण समेत सिर्जना हुन सक्छ। हाम्रो धारणा यदि ती सबै चासो तथा हितलाई सम्बोधन गर्न सकिएमा मात्रै नेपालमा दिगो स्थिरता आउन सक्छ भन्ने थियो। अन्तत नेपालमा संविधान लेखियो, पारित गरियो र सोही संविधान अन्तर्गत यो चुनाव पनि भयो। मधेसी दलहरूले पनि चुनावमा भाग लिएका छन् र अहिले नतिजा पनि प्राप्त भइसकेको छ। र नाकाबन्दीको विषयमा तपाईँको प्रश्नमा आउनुपर्दा वास्तवमा नेपालमा संविधान लेखन प्रक्रियामा विविध चासोलाई सम्बोधन गरिनुपर्छ भन्ने भारतको पोजिसन थियो र यसलाई नेपालका केही राजनैतिक समूहले नेपालमाथि भारतको हेजोमोनिक दखल एवं ठुल्दाई प्रवृत्तिको रूपमा प्रचार गरे। यसले एक प्रकारको नेतृत्व पैदा गर्यो। यसलाई भारतसँग नझुकेको बलियो नेतृत्व पनि भनियो। यस्तो खालले भारत विरोधी सेन्टिमेन्टलाई केही निश्चित समूहले दबाब दिए, खास गरी एमाले भित्रका, र यसले देशमा एक प्रकारको वातावरणको सिर्जना भयो। तर यो कुनै नयाँ घटना होइन, विगतमा पनि धेरै पटक भएकै हो। यो एउटा पाटो हो। अर्कोतर्फ जब भारतसँग समस्या आउँछ तब चीनतर्फ फर्किएर भारतसँगको सम्बन्धलाई सन्तुलित बनाउने कोसिस नेपालमा हुने गरेको छ। अनि मलाई लाग्छ नेपालको अहिलेको अवस्थालाई हामी जस्तोको त्यस्तै स्वीकार्नुपर्छ। नेपालमा हरेक मानिसलाई थाहा छ कि नेपालको विकास र समृद्धिका लागि भारत कति महत्त्वपूर्ण छ अनि भारतलाई पनि नेपाल कति महत्त्वपूर्ण छ भन्ने अनुभूत भएको छ। परिस्थितिलाई हेर्ने सन्दर्भमा मतभिन्नता भए पनि केपी ओली भारतका असल मित्र हुन्। भारतसँग निकै पुरानो सम्बन्ध हो। ओलीले मलाई सधैँ भन्ने गरेका छन् कि नेपालको संस्कृति, सभ्यता, व्यापार लगायतका धेरै कुरा भारतसँग जोडिन्छ। त्यसैले सम्बन्ध निकै संवेदनशील छ र मलाई विश्वास छ यो सम्बन्धलाई सुदृढ पार्नका लागि नयाँ सरकारले प्रशस्तै प्रयासहरू गर्नेछ। केपी ओली स्वयंको भारत सरकार तथा नेताहरूसँग व्यक्तिगत रूपमा असल सम्बन्ध हुन सक्छ, तर नाकाबन्दीपछि परिस्थितिले केही उल्टियो। त्यस्तो अवस्थामा चीनतर्फ नफर्किएर के गर्नु त भनेर नेपाली जनताहरूले भन्ने गरेका छन्। तपाईँ त्यो बेला नेपालका लागि भारतीय राजदूत पनि हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ, भारतले आफ्नो कार्ड योभन्दा फरक ढङ्गले खेल्न सक्थ्यो? हामीले त्यो बेला त्योभन्दा फरक ढङ्गले कार्ड खेल्ने एउटै बाटो भनेको ठिक छ, समावेशीकरण, पछि पारिएका वर्गको राजनीतिक प्रतिनिधित्वको विषय महत्त्वपूर्ण छैन भनेर सल्लाह दिनु नै हुन्थ्यो। हामीले दीर्घकालीन स्थायित्वका लागि समावेशीकरण महत्त्वपूर्ण छ भनेर सुझाव दिइरहेका थियौँ। हामीले हाम्रो कार्ड कसरी त्योभन्दा फरक ढङ्गले खेल्न सक्थ्यौँ, मलाई त्यस्तो लाग्दैन। यदि समाजमा जुन तदर्थता छ त्यसलाई स्वीकार्नु पर्यो। हाम्रो मूल्याङ्कन के थियो भने यदि सबैको चासो सम्बोधन गरिएन भने भविष्यमा तनाव हुनेवाला थियो। त्यसैले हामीले दीर्घकालीन रूपले सोच्यौँ र भविष्यमा त्यस्तो समस्या आउनबाट कसरी रोक्न सकिन्छ भन्ने प्रयास पनि गऱ्यौँ, किनकि नेपालमा आउने त्यस्तो तनावको अवस्थाले हामीलाई पनि असर गर्दै थियो। तर मलाई लाग्छ नेपालका केही राजनीतिक अति पारम्परिक छन्, उनीहरूमा आफ्नो राष्ट्रका बारेमा यस्तो धारणा तथा बुझाइ विद्यमान छ, जुन एक प्रकारले निषेधात्मक खालको पनि छ। उनीहरूको बुझाइमा एउटा अन्य समूहको समावेशीकरण राजनीतिक प्रतिनिधित्वको विषय त्यस्तो गम्भीर विषय नै होइन र आफै सजिलै व्यवस्थापन गर्न सकिन्छ भन्ने धारणा पनि छ। यो तथ्य हुँदा हुँदै कि देशको एक तिहाई जनसङ्ख्या विरोधमा छ? हो। र तपाईँले उदाहरणका लागि 2 नम्बर प्रदेशको चुनावको नतिजालाई पनि हेर्न सक्नुहुन्छ, जुन तराईमा पर्छ र त्यहाँको नतिजा अन्य प्रदेशहरूको भन्दा धेरै फरक छ। 2 नम्बर प्रदेशमा मधेसी पार्टीहरूले चुनाव जितेका छन्। मलाई लाग्छ दीर्घकालमा यी मुद्दाहरू सम्बोधन गरिनै पर्छ, तर कसरी सम्बोधन गरिन्छन् भन्ने विषय चाहिँ एउटा खुल्ला प्रश्न बनेको छ। छिमेकमा धेरै ठाउँमा धेरै खेलहरू भइरहेका छन्। चीनले भारतलाई घेर्दैछ, भारतको प्रभुत्व रहेका ठाउँहरूतर्फ चिनियाहरू प्रवेश गरिरहेका छन्। त्यो चाहे सामुद्रिक रेशम मार्ग होस् वा उत्तरमा वान बेल्ट वान रोडको माध्यमबाट होस्।
त्यो सेन्टिमेन्टले नेपालको चुनावको नतिजामा कुनै प्रभाव पारेको छ? यसलाई कसरी सामना गर्न सकिन्छ? चीनका बारेमा कुरा गर्नुपर्दा निश्चित रूपमा चाइनिजहरू नेपालमा आजभोलि अत्याधिक सक्रिय बनेका छन्। नेपालमा एउटा आम धारणा के बनेको छ भने चीनले वाम गठबन्धन तथा एकता चाहन्छ र यसमा पूर्ण रूपमा सहयोग पनि गरिरहेको छ। ओली सरकारबाट प्रचण्डले छिटो समर्थन फिर्ता लिएकोमा चीन असन्तुष्ट थियो भन्ने कुरा पनि आएको थियो। यस्तै one belt one road initiative अन्तर्गत रेलवे लगायतका कनेक्टिभिटीका विभिन्न सम्झौताहरूमा हस्ताक्षर भएको छ। विश्वव्यापी टेन्डर बिना G2G सरकारबीच सरकार प्रणालीमा कतिपय जलविद्युत आयोजनाहरू पनि प्री चीनमा दिइएको छ। त्यसैले चीन विगतमा भन्दा निश्चय नै धेरै सक्रिय भएको छ नेपालमा। तर यी सबैका बावजुद यदि तपाईँले नेपाल भारतबीचको सम्बन्धलाई हेर्नुभयो भने यसलाई 1 देखि 10 सम्मको स्केलले नाप्नुभयो भने भारत 10 छ र चीन जम्मा 2। यो नै एक प्रकारको ग्याप पनि हो। नेपालको वैदेशिक व्यापारको 2/3 भारतबाटै हुन्छ। नेपालको चीनसँग हुने व्यापार मध्ये पनि अधिकांश कोलकाता बन्दरगाहबाट हुने गरेको छ, अर्थात् कनेक्टिभिटी भारततर्फ नै छ। भूपरिवेष्टित देशहरूका लागि यो नै समस्याको रूपमा रहेको हुन्छ। ठिक हो, निश्चित रूपमा प्रविधिको विकाससँगै अब हिमालय छिचोल्न नसकिने तगारोको रूपमा रहेन जुन विगतमा थियो। त्यसैले मलाई लाग्छ यो तथ्यलाई अब हामीले हाम्रो निर्णय निर्माण प्रक्रिया तथा धारणाहरूमा समाविष्ट गरी यसलाई सर्वोत्तम रूपमा कसरी डिल गर्ने भन्ने सोच्नुपर्दछ। मेरो विचारमा चीन र भारत दुवैले नेपालमा स्थिरता चाहन्छ। दुवै देशले नेपालमा बाह्य शक्तिहरू राज्य वा राज्य बाहिरका शक्तिहरूको बढ्दो उपस्थिति तथा संलग्नता चाहँदैन र चीनले खास गरी तिब्बतको मामिलाका कारण। त्यसैले नेपालको सन्दर्भमा दुवै देशको एउटा अनुरूपता छ र जुन खुल्दैछ यो तथ्यलाई हेरिनुपर्छ। भूकम्प पश्चात नेपालका धेरै वरिष्ठ टिप्पणीकारले उदारपन एवं सहयोगको विषयमा समेत आलोचना गरे नि। यो एउटा निकै जटिल मनोविज्ञान हो। नेपालको खास राष्ट्रिय पहिचान के हो भन्ने सन्दर्भमा यदि नेपालमा सबै कुराहरू जस्तै भाषा, धर्म, सभ्यता, संस्कृति भारतसँग मिल्छन् भने नेपालसँग एक राष्ट्रिय राज्यको रूपमा अद्वितीय कुरा के छ? त्यसैले कहिलेकाहीँ भारतको आलिङ्गनलाई समेत नेपालीहरूले भिडमा हराएर डराएको जस्तै अनुभव गर्दछन् र आफ्नो लागि बढी राजनीतिक स्पेसको खोजी गर्दछन्। जब भारतले सहयोग गर्छ उनीहरूलाई थाहा छ कि सहयोग आवश्यक छ, तर पनि उनीहरूले भारतले सहयोग गरेको विषयमा आक्रोश व्यक्त गर्दछन्। यो निकै अनौठो छ। कूटनीतिज्ञका रूपमा त्यस्तो चुनौतीलाई तपाईँले कसरी सामना गर्नुभयो? मलाई लाग्छ यसलाई अत्याधिक संवेदनशील, उच्च सावधानी, सुझबुझ तथा वार्ताकारसँग सम्मानका साथ डिल गर्नुपर्छ। आफू बढी जान्ने तथा बुद्धिमानी छु भन्दै अरूलाई हेप्ने र निषेध गरेर होइन। यो निकै संवेदनशील सम्बन्ध हो र यसबारेमा सदैव सचेत रहनुपर्छ। नेपालमा राष्ट्रिय स्वाभिमानको भावनाले यो पटकको चुनावको नतिजामा प्रभाव पनि पार्यो। तपाईँले विश्वव्यापी रूपमा अहिले हेर्नुभयो भने अन्य समुदायका मानिसलाई घृणा गर्ने संस्कार अर्थात् जेनोफोबिया, चरम राष्ट्रवादको लहर चलेको छ। नेपालमा भौगोलिक रूपमा भूपरिवेष्टित रहेको भए पनि यो विश्वव्यापी लहरबाट अछुतो नरहेको हो। विविधता भएको कुनै पनि देशसँग आफू जाने बाटो कता हो भन्ने दृष्टिकोण हुनपर्छ। 20 वर्षपछि देशलाई यस्तो बनाइनेछ भन्ने मार्गचित्र पनि हुनपर्छ। विविधतापूर्ण देशमा विभिन्न नागरिकका विभिन्न स्वार्थ हुन्छन्। कतिपय अवस्थामा त्यस्ता स्वार्थहरूलाई एकअर्कासँग बाझिन पनि सक्छन्। शक्तिको साझेदारीको विषयमा, आर्थिक स्रोतको साझेदारीको विषयमा फरक फरक स्वार्थ तथा चासोहरूलाई समन्वय गर्नु आवश्यक छ र प्रजातान्त्रिक प्रक्रिया नै यी सबै प्रतिस्पर्धी चासोहरूलाई सम्बोधन गर्ने मार्ग पनि हो। विविधतापूर्ण समाजमा तपाईँले सबै मानिसलाई प्रजातान्त्रिक फ्रेमवर्कभित्रै व्यवस्थापन गर्नुपर्छ र नेपालको हकमा अहिले लोकतान्त्रिक फ्रेमवर्कमा जसले एक प्रकारले विभिन्न समुदायका समूहका क्षेत्रीय पहिचानहरूलाई केही हदसम्म स्वीकार पनि गरेको छ। तर यो सबै भनेको तपाईँलाई अगाडि बढ्नको लागि हो। यदि यो प्रक्रिया असफल भयो भने, यदि तपाईँले समाजलाई ध्रुवीकृत गर्नुभयो भने अनि निश्चित समूहलाई निषेध गर्न थाल्नुभयो भने चाहिँ त्यस्ता समूहहरूले कस्तो प्रतिक्रिया देखाउन थाल्छन्, यो समाजमा सम्भावित तनाव ल्याउने कारक पनि बन्दछ। पुनः चीनको प्रश्नमा आउँदा छिमेकमा जुन हामीले देखिरहेका छौँ, यहाँले भनिसक्नु पनि भयो, नेपालले चीनसँग व्यापार तथा पारवहन लगायतका सम्झौता गर्यो। यसबाट चीनले भारतको छिमेकमा आफ्नो नक्सा बढाइराखेको छ। यसमा भारतको जवाब के हुनुपर्छ? यसको सजिलो उत्तर छ कि हामीले एउटा कनेक्टिभिटी तथा पूर्वाधार परियोजनाहरूलाई तीव्रता दिनुपर्छ। हामीले प्रतिबद्धता धेरैमा जनाएका छौँ, तर दुर्भाग्य कार्यान्वयनको रेकर्ड राम्रो छैन, जुन निकै हदसम्म राम्रो बनाउन सकिन्थ्यो। नियमित सुपरिवेक्षण अनुगमनबाट यो हासिल गर्न सकिन्थ्यो। यो निकै सामान्य प्राविधिक विषय थियो र कुनै ठुलो नीतिगत तथा रणनीतिक विषय थिएन। यस्तै प्राविधिक विषयमा हामी असफल भएका हौँ र हामीले नेपालमा रहेका हाम्रा परियोजनाहरूको कार्यान्वयनको दर बढाउनु आवश्यक देखिएको छ। क्षेत्रीय कनेक्टिभिटी तथा क्षेत्रीय सञ्जालहरूको उदाहरणको रूपमा हामी सार्कको कुरा गर्छौँ। सार्क एक प्रकारले रद्दीको टोकरीमा फ्याँकिएको जस्तै भएको छ। कि यस्तो क्षेत्रीय फ्रेमवर्कलाई पुनर्जीवित गर्ने तथा वार्ताहरूका लागि पुनः सशक्त बनाउने कुनै बाटो छ जसले भारतका लागि संवेदनशील राष्ट्रहरू नेपाल, श्रीलङ्का, बङ्गलादेशको भारतीय हेजोमोनी सम्बन्धी चासोलाई सम्बोधन गर्ने र यो क्षेत्रका देशहरू एकजुट छन् भन्ने सन्देश दिन सकोस्? मलाई लाग्छ केही प्रयासहरू भएका छन् र सोही कारण राजनीतिक तथा द्विपक्षीय विषयहरूलाई सार्कको फोरमबाट उठाउन नपाइने व्यवस्था गरिएको छ। निश्चित रूपमा सार्क यो क्षेत्रको राजनीतिक कारण बन्धक बनेको छ, तर हामीले अरू उपक्षेत्रीय समूहहरूका बारेमा पनि विचार गरिरहेका छौँ, जस्तै बङ्गलादेश, भुटान, भारत र नेपाल रहेको BBIN, यसको प्रचुर सम्भावना छ। त्यस्तै नेपाल र भुटान समेत रहेको र भारत र बङ्गलादेश सहित आसियानका केही मुलुकहरू समेत रहेको बिमस्टेकको पनि ठुलो सम्भावना छ। नेपाल बिमस्टेकको अध्यक्ष पनि हो र अर्को वर्ष शिखर सम्मेलन पनि हुँदैछ। त्यसैले यी उपक्षेत्रीय र अन्य सङ्गठनहरूलाई पनि ठुलो सम्भावनाको रूपमा हेर्नुपर्छ र कनेक्टिभिटीमा मजबुत बनाउन पर्यटन प्रवर्धन, बुद्धिस्ट सर्किट लगायतका लागि पनि धेरै काम गर्न सकिएको छ। र मलाई लाग्छ वास्तवमा अहिले हाम्रो ध्यान पनि तिनै संस्थाहरूतर्फ केन्द्रित छ। भारतले नेपालमा अब बन्ने नयाँ सरकारलाई स्वागत गर्दै सहकार्य गर्ने प्रतिबद्धता पनि जनाएको छ र हुन पनि पर्छ। काठमाडौँसँगकै सतर्कतापूर्ण सम्बन्ध भविष्यमा कसरी बढ्ने देख्नुहुन्छ? हेर्नुहोस्, हामीले नेपालमा जुनसुकै सरकार बने पनि सम्बन्ध राख्नुपर्छ। दुई देशबीचको सम्बन्ध आपसी हितमा आधारित छ। व्यापार, आर्थिक हित लगायतमा हाम्रो सम्बन्धको सञ्जाल निकै विशाल छ। त्यसैले मलाई यसमा कुनै शङ्का छैन, भारत र नेपालले दुवैको लाभका लागि सँगै मिलेर काम गर्दैछन्। र मैले पनि के भन्न चाहन्छु भने सायद अब प्रधानमन्त्री बन्नुहुने केपी ओली सशक्त तथा दृढ मान्छे हुनुका साथै असल शासक पनि हुनुहुन्छ। धेरै मानिसलाई थाहा छैन कि जब हामीले नेपालमा ठुला जलविद्युत आयोजनाहरूको सम्झौतामा हस्ताक्षर गर्दै थियौँ र जति बेला उनी प्रधानमन्त्री थिएनन् त्यो समयमा उनले आफ्नो पार्टीलाई सहमतिमा ल्याउन सफल भए र सम्झौताको समर्थन गरे। उनी विशेष गरी आर्थिक विषयमा केन्द्रित हुनेछन् भन्ने अपेक्षा हाम्रो छ र यसरी नेपाल र भारतको सम्बन्ध अगाडि बढ्छ। नेपालको मधेस तथा मधेसका जनताको आकांक्षा लगायतमा केन्द्रित भइरहेको भारतले अब नेपालका निश्चित राजनीतिक दलहरू जस्तै नेपाली काङ्ग्रेस आदिमा केन्द्रित नभई नेपालको समग्र राजनीतिक परिदृश्यमा पुलको निर्माण गर्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ तपाईलाई? मैले नेपालमा धेरै ठाउँमा भ्रमण गरेको छु। नाकाबन्दीको चरम अवस्थामा समेत नेपालीहरूमा भारतप्रति सदिच्छा नै देखिन्थ्यो। यो हामीबीचको विशिष्ट सम्बन्ध हो। यो सन्दर्भहरू केही अस्थायी परिघटनाहरू मात्रै हुन् जुन द्विपक्षीय सम्बन्धमा कहिलेकाहीँ देखा पर्छन्, तर दीर्घकालीन प्रवृत्ति निकै सकारात्मक छ। हाम्रो सम्बन्ध सुदृढ हुनेछ। दर्शकवृन्द, आज हामीले नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रायसँग भारतको एउटा मिडियाले गरेको अन्तर्वार्ता तपाईँको सामु प्रस्तुत गर्यौं। अन्तर्वार्तामा नेपालसँगको सम्बन्ध सुमधुर बढाउने र भारतले अब नेपालमा बन्ने नयाँ सरकारसँगको सम्बन्ध सरल रूपमा अगाडि बढाउने, जुन आर्थिक व्यापार लगायत आपसी द्विपक्षीय सम्बन्धलाई अझै मजबुत बनाउने कुरा यो अन्तर्वार्तामा नेपालका लागि भारतीय पूर्व राजदूत र नेपालका जानकार समेत मानिने रञ्जित रायले प्रष्ट रूपमा भनेका छन्। भारतको चासो त्यसै पनि नेपालमा बढ्ने गरेको छ, त्यसमाथि पनि भारतले आफू नजिकको मान्ने नेपाली काङ्ग्रेस अहिले पराजित भएको अवस्था र वाम गठबन्धनले बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्ने वातावरण बनिरहेको बेलामा भारतले विभिन्न टीका टिप्पणीहरू गरिरहेको छ। यो पछिल्लो टीका टिप्पणी जो नेपालका लागि भारतीय राजदूत भएर काम पनि गरिसकेका, नेपालको विषयमा धेरै जानकारी राखेका, अझ भन्नुपर्दाखेरि पछिल्लो पटक भारतले नेपालमा गरेको नाकाबन्दीको बेलामा उनी काठमाडौँमै रहेका थिए र उनको यो पछिल्लो अन्तर्वार्ताले भारतले नेपालसँग असल सम्बन्ध चाहेको छ भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। दर्शकवृन्द, यो अन्तर्वार्ता तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो युटुब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।